हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। म चाहिँ अहिले इभिनिङ वाकको लागि घरबाट निस्केर यो ठाउँमा आइसकेको छु साथीहरू। म चाहिँ यहाँ पोखरा महानगरपालिका वडा नम्बर 30 मा अवस्थित यो ग्रिन पार्कमा आएको छु र यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ स्ट्याचु अफ लर्ड शिव। भगवान शिवले चाहिँ हामी सबैलाई चाहिँ एकदमै भरिपूर्ण रक्षा गरून्। ल हेर्नुहोस्। अनि यहाँनिर चाहिँ कति धेरै फिसहरू पनि हुन्थ्यो पहिला चाहिँ, अहिले छ कि छैन है त। ल रहेछ, ऊ त्यहाँनिर एउटा गोल्डन फिस रहेछ, देख्नुभयो होला साथीहरू। ल यतातिर चाहिँ सबैजना आफ्नै आफ्नै सुरमा हुनुहुन्छ, वाकिङ गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले हिबिस्कस फ्लावर देख्न सक्छौँ, कति राम्रो फुल फुलेको छ हिबिस्कस। अनि यहाँनिर चाहिँ ग्रिन पार्क रहेछ भनेर चाहिँ यसैले देखाउँछ है त। ल मैले चाहिँ यहाँ यो ग्रिन पार्कमा के के रहेछ त भनेर म चाहिँ तपाईँहरूलाई डिटेलमा देखाउने प्रयास गर्दैछु साथीहरू, सबैजनाले हेरेर साथ दिनुहोला है त। ल साथीहरू, तपाईँहरूले यो भिडियोमा देख्नुभएको जुन यो बिल्डिङ छ नि, यो चाहिँ पियु अर्थात् पोखरा युनिभर्सिटी हो। यहाँ चाहिँ अब टाढा टाढादेखि विद्यार्थीहरू पढ्नको लागि आउनुहुन्छ। अब कोही पनि विद्यार्थीहरू चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ यहाँ पढ्न आउनुभएको छ तर बाबा मम्मीहरूले देख्नुभएको छैन भने यो चाहिँ पोखरा युनिभर्सिटी हो। यो वान साइडको मात्र मैले देखाएको छु। यहाँ चाहिँ एकदमै धेरै एरिया र धेरै बिल्डिङहरू पनि रहेको छ र यहाँ नजिकै रहेको पार्कमा चाहिँ बच्चाहरू चाहिँ पिङ खेल्दैछन्, उ त्यतातिर नि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वाकिङको लागि डेस्टिनेसन एरिया हो। यहाँ चाहिँ एकदम भेराइटिज अफ प्लान्ट्सहरू चाहिँ हामीले पाउन सक्छौँ है साथीहरू। बर पिपलहरू देखि लिएर अन्य प्लान्टहरू पनि यहाँ रहेको छ। अब कतिपय प्लान्टहरूको चाहिँ म नाम भन्न त सक्दिनँ, त्यही पनि तपाईँहरूले हेरेर अब चिन्नु भएको छ भने चाहिँ यस्तो नामहरू मेन्सन गर्दै जानु होला है त। अघि चाहिँ हामीले हिबिस्कसको सिङ्गल पेटल देखेका थियौँ। यो चाहिँ कस्तो खालको रहेछ? यो पनि सिङ्गलवाला नै रहेछ है। ल कति राम्रो एरिया रहेको छ यहाँनिर। यो जुन पर्पल कलरको फुल देख्नुभएको छ नि साथीहरू, यसको चाहिँ यहाँ एकदमै धेरै भेराइटिजहरू छ है। अनि यहाँनिर चाहिँ हनुमान रहेको छ। ल हनुमानले चाहिँ सबैजनाको एकदमै धेरै रक्षा गर्नुहोला मेरो भ्युअर्सहरूको। अनि हेर्नुहोस् न यहाँनिर नि कस्तो पर्पल कलरको फुलहरू फुलेको छ। अनि त्यसै गरी यहाँनिर चाहिँ मैले अघि नै उतातिरको पर्पल देखाएको थिएँ नि, त्यही खालकोमा यसमा चाहिँ डार्क पिङ्क फ्लावर रहेको छ है यहाँनिर। कति राम्रो फुल। अनि साथीहरू ल हेर्नुहोस् त यहाँनिर चाहिँ यो कुन भगवान हो, म त भगवान पनि खासै चिनिनँ के। अब यहाँ लोटसमाथि बसेको पनि छ, अब सरस्वती भनौँ भने पनि होइन, फेरि अब जोडीमा बसेको छ, कुन भगवान होला साथीहरू? हजुरहरूले चाहिँ यसो कमेन्ट गर्नु होला है त। अनि यहाँनिर पनि अर्को प्लान्टको। हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। म चाहिँ अहिले इभिनिङ वाकको लागि घरबाट निस्केर यो ठाउँमा आइसकेको छु साथीहरू। म चाहिँ यहाँ पोखरा महानगरपालिका वडा नम्बर 30 मा अवस्थित यो ग्रिन पार्कमा आएको छु र यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ स्ट्याचु अफ लर्ड शिव। भगवान शिवले चाहिँ हामी सबैलाई चाहिँ एकदमै भरिपूर्ण रक्षा गरून्। ल हेर्नुहोस्। अनि यहाँनिर चाहिँ कति धेरै फिसहरू पनि हुन्थ्यो पहिला चाहिँ, अहिले छ कि छैन है त। ल रहेछ, ऊ त्यहाँनिर एउटा गोल्डन फिस रहेछ, देख्नुभयो होला साथीहरू। ल यतातिर चाहिँ सबैजना आफ्नै आफ्नै सुरमा हुनुहुन्छ, वाकिङ गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले हिबिस्कस फ्लावर देख्न सक्छौँ, कति राम्रो फुल फुलेको छ हिबिस्कस।
अनि यहाँनिर चाहिँ ग्रिन पार्क रहेछ भनेर चाहिँ यसैले देखाउँछ है त। ल मैले चाहिँ यहाँ यो ग्रिन पार्कमा के के रहेछ त भनेर म चाहिँ तपाईँहरूलाई डिटेलमा देखाउने प्रयास गर्दैछु साथीहरू, सबैजनाले हेरेर साथ दिनुहोला है त। ल साथीहरू, तपाईँहरूले यो भिडियोमा देख्नुभएको जुन यो बिल्डिङ छ नि, यो चाहिँ पियु अर्थात् पोखरा युनिभर्सिटी हो। यहाँ चाहिँ अब टाढा टाढादेखि विद्यार्थीहरू पढ्नको लागि आउनुहुन्छ। अब कोही पनि विद्यार्थीहरू चाहिँ तपाईँको छोराछोरीहरू चाहिँ यहाँ पढ्न आउनुभएको छ तर बाबा मम्मीहरूले देख्नुभएको छैन भने यो चाहिँ पोखरा युनिभर्सिटी हो। यो वान साइडको मात्र मैले देखाएको छु। यहाँ चाहिँ एकदमै धेरै एरिया र धेरै बिल्डिङहरू पनि रहेको छ। र यहाँ नजिकै रहेको पार्कमा चाहिँ बच्चाहरू चाहिँ पिङ खेल्दैछन्, त्यतातिर नि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वाकिङको लागि डेस्टिनेसन एरिया हो। यहाँ चाहिँ एकदम भेराइटिज अफ प्लान्ट्सहरू चाहिँ हामीले पाउन सक्छौँ है साथीहरू। बर पिपलहरू देखि लिएर अन्य प्लान्टहरू पनि यहाँ रहेको छ। अब कतिपय प्लान्टहरूको चाहिँ म नाम भन्न त सक्दिनँ, त्यही पनि तपाईँहरूले हेरेर अब चिन्नु भएको छ भने चाहिँ यस्तो नामहरू मेन्सन गर्दै जानु होला है त। अघि चाहिँ हामीले हिबिस्कसको सिङ्गल पेटल देखेका थियौँ। यो चाहिँ कस्तो खालको रहेछ? यो पनि सिङ्गलवाला नै रहेछ है। ल कति राम्रो एरिया रहेको छ यहाँनिर। यो जुन पर्पल कलरको फुल देख्नुभएको छ नि साथीहरू, यसको चाहिँ यहाँ एकदमै धेरै भेराइटिजहरू छ है। अनि यहाँनिर चाहिँ हनुमान रहेको छ। ल हनुमानले चाहिँ सबैजनाको एकदमै धेरै रक्षा गर्नुहोला मेरो भ्युअर्सहरूको। अनि हेर्नुहोस् न यहाँनिर नि कस्तो पर्पल कलरको फुलहरू फुलेको छ। अनि त्यसै गरी यहाँनिर चाहिँ मैले अघि नै उतातिरको पर्पल देखाएको थिएँ नि, त्यही खालकोमा यसमा चाहिँ डार्क पिङ्क फ्लावर रहेको छ है यहाँनिर। कति राम्रो फुल। अनि साथीहरू ल हेर्नुहोस् त यहाँनिर चाहिँ यो कुन भगवान हो, म त भगवान पनि खासै चिनिनँ के। अब यहाँ लोटसमाथि बसेको पनि छ। अब सरस्वती भनौँ भने पनि होइन फेरि, अब जोडीमा बसेको छ, कुन भगवान होला साथीहरू? हजुरहरूले चाहिँ यसो कमेन्ट गर्नुहोला है त। अनि यहाँनिर पनि अर्को प्लान्टको जुन फ्लावर रहेको छ, कति राम्रो व्हाइट कलरको। अनि यो चाहिँ हिबिस्कस है, फेरि यो चाहिँ एकदमै धेरै मल्टी पेटल्सहरू छ विथ डिफ्रेन्ट कलर। अघि न चाहिँ मैले हजुरहरूलाई सिङ्गल लेयरको देखाएको थिएँ भने यो चाहिँ एकदमै धेरै लेयर्सहरू, धेरै पेटल्सहरू चाहिँ देख्न सक्नुहुन्छ। कति राम्रो छ आहा। अनि त्यहाँनिर चाहिँ क्यामेरा फुल देख्न सक्नुहुन्छ। यसै गरी अब मानिसहरू चाहिँ आउने जाने क्रम चाहिँ रहिरहेको छ। म यहाँबाट तपाईँहरूलाई सर्लक्कै देखाउँदैछु है त। पियु। अनि यतातिर चाहिँ मानिसहरू बस्ने खेल्ने ठाउँ रहेको छ। ल हेर्नुहोस् यहाँनिर चाहिँ चार पिर्के पिङ रहेको छ। माथिबाट यही समयमा चाहिँ प्लेन आउँदैछ। What a coincident. तपाईँहरूले सेम फ्रेममा चाहिँ आकाशको पनि जमिनको पनि सेम फ्रेममा देख्न पाउनुभयो है। अनि यहाँनिर मखमली फुल फुलिसकेको छ। हाम्रो नेपाली हिन्दूहरूको लागि तिहारमा अति आवश्यक फुल हो यो मखमली फ्लावर। अनि यहाँनिर चाहिँ मेरो छोरो छ, एकदमै धेरै बाँदर।
जतिखेर पनि यहाँ आएपछि नन स्टप एक्सर्साइज गर्ने हो, यस्तो छ हालत भने। ऊ त्यहाँ मेरो मम्मी हुनुहुन्छ, सकि नसकी एक्सर्साइज गर्दै हुनुहुन्छ साथीहरू। यही भिडियो मार्फत हेर्नुहोस् है। यतातिर चाहिँ सानो मान्छे भर्सेस मेरो ड्याडी है। मेरो ड्याडी चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ अनि यतातिर चाहिँ सानो बाबु। अनि उताबाट आउँदै हुनुभएको चाहिँ मेरो दुदु बाबा हो है, मेरो मम्मीको बाबा, मेरो चाहिँ दुदु बाबा। हाम्रो कास्टमा चाहिँ हामीले दुदु बा भन्छौँ के। ल हेर्नु, उहाँ पनि इभिनिङ वाकको लागि हामीसँगै आउनुभएको दुदु बाबा यता हुनुहुन्छ। ल हेर्नु दुदु बाबालाई। अनि एक्सर्साइज गर्दा गर्दै थाकेर ऊ त्यहाँनिर चाहिँ निमिषा थापा रहेको छ। त्यहाँनिर हेर्नुहोस् हाम्रो दुदु बाबा, ड्याडी, ऊ त्यहाँ पछाडि मम्मी अनि निमिषा बहिनी अनि उता छोरा यसरी एक्सर्साइज गऱ्यौँ। र अब हामी चाहिँ लगभग यो पार्कबाट चाहिँ जाने बेला भइसक्यो है साथीहरू आजको लागि। ल अब यहाँ चाहिँ दुदु बाबा, मम्मी, ड्याडी, बहिनी यतिजना चाहिँ हात्तीमा फोटो खिच्न लाग्दै हुनुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, ल हात्तीको अगाडि फोटो खिच्ने। मम्मी बस्नु न। ल छोरा र बहिनी चाहिँ मानेन। अलि नजिक नजिक बस्नु न, अलि नजिक बस्नु न। ल हेर्नु यता। ल ल भयो, ल फोटो पनि खिच्यौँ है साथीहरू। प्रिसियस, हामी कता हिँडेको अरे? इभिनिङ वाक गरेर अब घरतिर हिँडेको है, हो कि होइन? यता मम्मी, यता ड्याडी र दुदुबा। हामी चाहिँ इभिनिङ वाक गरेर अब घरतिर जाँदैछौँ है साथीहरू।